जाउँ सक्यो भने त। ल यहाँनिर सामान चाहिँ को कोले के के ल्यायो, बाक्लो भएर डुको आएन अरे। ए कछिरो भकेर पनि सकेछ हौ।
लगाइदेऊ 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 भैया पनि खाँदैन है त्यसको छाले अलिकति।
ल हाम्रो चाहिँ गफ हान्दै यसो टिप्दैछु। यता पो रहेछ त एक ग्रुप भान्से भाग
हामीले पूजाको यो हाम्रो बहिनीको बिहेको
चाहिँ पुस्नुपर्ने हुन्छ यो सबै प्लेट चम्ची। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। अनि यहाँ घरदेखि चाहिँ भिडियो स्टार्ट गर्नु चाहिँ हिजोदेखि मिलेको छैन क्या, त्यहाँदेखि फुटाउँदैछ नि त, त्यही भएर मिसिनले यहीँसम्म सुनिरहेछ, कान खाइरहेछ, घरमा झन् बोलेको एक अर्कामै सुन्दैन। अनि हामी चाहिँ फेरि जाँदैछौँ बे घरमा। अब यस्तै हो साथीहरू, अब गाउँघरतिर चाहिँ प्रायः जस्तै अब अघिल्लो दिन काटकुट भनौँ के भनौँ अब त्यत्तिकै हुन्छ होइन। अनि खानापिना अब छोरी मान्छेको काम त त्यही हो, काम गर्नेहरूलाई खानाहरू बनाउनुपर्छ। अनि बिहेको दिन त स्पेसल बिहे भइहाल्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ बिहेको भोलिपल्ट हो। अनि बिहेको भोलिपल्ट नि अब थन्को मन्को गर्ने हुन्छ, तर सायद गरी पनि सक्न आँट्यो होला। हामी चाहिँ अब त्यस्तै हो है, अब ढिलो भइहाल्यो आज। अनि सघाउनेहरूलाई सघाउने भाग भन्छ, अब खुवाउने त्यस्तो चलन छ नि त गाउँमा, सघाउने भाग भन्छ। अनि भोलिपल्ट चाहिँ नि अब काम सघाउनेहरू जति सबैजनालाई फेरि सबै एक सरो खुवाउनुहुन्छ, त्यहाँदेखिको सामानहरू थन्को मन्को गर्ने हुन्छ नि त काम। अनि त्यही भएर यहाँ आँसुले आऊ है भन्नुहुँदै थियो, त्यही भएर फेरि गएको। अनि बिहेको भिडियो चाहिँ मैले आज हाल्नुपर्ने थियो, हाल्नु भ्याइनँ सकिनँ। अब कामले त के गर्नु साथीहरू, कामले भन्दा नि त्यो हिल्लाएर धेरै गलेर क्या। अनि त्योभन्दा अघिल्लो दिनको पनि अनिँदै थियो, त्यही भएर चाहिँ भिडियो चाहिँ बिहेको हालिनँ, अलिक ढिलो भयो। अनि त्यही भएर जाँदैछौँ हामी चाहिँ फेरि बिहे घरतिर। दुईजना मात्र, साइली माया नभ्याउने अरे, तिनजना भएर आउनु भन्नुहुँदै थियो, दुईजना मात्र गयौँ।
टिस्टा जाने अरे क्या।
ल अब चाहिँ लाग्यो। अनि यो चार्जर चाहिँ अब बोकेर हिँड्नै पर्ने हुन्छ जसरी भए पनि, के गर्नु, चार्ज सकिहाल्छ हिजो। त्यही भएर बिहेमा पनि चार्ज सकेको सकेको गरेर अब कति भिडियो त बनाउने पनि भ्याइनँ। अनि बिचमा पनि अब त्यहाँनिर नन्द बहिनीहरूलाई नि यसो बनाउनु लगाएको थिएँ मैले चाहिँ, कस्तो के भयो त्यो पनि केही हेरेको छैन, अब भरे एडिट गर्नुपर्ने हुन्छ। ए कछिरो भकेर पनि सकेछ हौ। बिहानै यताको मान्छेहरू जागरिलो भएर काम पनि सके जस्तो छ। हाम्रो बेहुली नानीको सामान यहीँ रहेछ, जाँगरिलो छैन हौ, तलतिरको मान्छेहरू गएको थियो, अघि काम सकिसके जस्तो छ। सकिसक्यो क्या त काम त। अनि हामी त खालि खाने बेला मात्र आइपुग्छौँ। अनि अब काम खोइ त, अनि सबै सकेपछि त अनि खानै नै भन्नु पऱ्यो नि। खै के चिया खानुभयो तपाईँ चाहिँ? फिका दुध मन पर्दैन नि? आमामा हिजोको साटो होला आज आइदिएको बिहानै नि, फेरि यता चाहिँ हिजोको अब एकान्त मेट्ने होला यता काम गरेर। के भयो घाँटीमा फेरि? ल है, सबै धन्दा सकिसकेको?
खै म त भर्खर आएको छैन होला नि अब सोमबार बिहा।
कति छिटो हौ धन्दाहरू, त्यत्रो धन्दा सबै सकेको
उयो गर्दैछ
होइन? उता त थोरै थिएन त।
ए भान्जी बाबु लु बुहारी नानी
के लु है, यहाँ काम गर्नु धमाधम सबैजना व्यस्त, उयो लुगाले तेर्साउनु मात्र हो।
होइन मेरो होइन, उताभित्र तताउ त म पनि खान्छु ल।
ए खोइ त यहाँ चिया घरमा नखाइ आएको यहीँ खानु भनेर भन्नु पर्यो नि। अब यो खाली भएको आन्टी, चिया तताइ खानु पऱ्यो, घरमा खाइएन, अब बेहुलीको घरमा खानु भनेर
घरमा खानु भनेर म त मेरो नानीलाई
भन्नु कसरी होइन। आँसु अब बिजी हुनुहुन्छ र आँसुले हो दुध ल्याउने, अनि अब बेले गरेर बिजी हुनुभएको छ नि त, अनि ल्याउनु भएन, त्यही भएर चाहिँ टक्क यहीँनिर पो अब खानुपर्ने हुन्छ चिया। अब तातो तातो चिया खानुपर्ने हुन्छ। अनि अब चाहिँ खै लगभग सबै काम सकेको जस्तो छ। अब यताउता गरेर साथीहरू खाने कार्यक्रम मात्र रहेछ अब बाँकी। ल अब हामी चाहिँ प्लेट पुस्नु लाग्यौँ। त आमा छोरी स्कुल जानु रेडी। सबै सामानहरू थन्को मन्को भइसकेको जस्तो छ। यो चाहिँ यो तल्लो क्लबकै अरे, यो सबै नयाँ यिनीहरू सबै ढिलाइ। अब के गर्नु त, गाह्रो छ नि त। छिटो आउनु त मन थियो तर के गर्नु भने जस्तै क्या, भ्याउँदैन। अब हामी चाहिँ पुस्नुपर्ने हुन्छ यो सबै प्लेट चम्चीहरू।
लिटो रहेछ उ त्यो।
के लिटो खाने? खाँदा हुन्छ पो। अनि त सबै काकाहरूले भाइहरूले चाहिँ सबै यो टाँगेको ट्रेनहरू कि के भन्छ यसलाई, ट्रेन होइन, टाँगेको सबै झिकिसक्नुभयो। अब हाम्रो काम चाहिँ यस्तै हो, कोही खाना बनाउने, हामी यता पुस्ने, यिनीहरू सबै यही क्लबकै हो नयाँ ल्याउनु भएको र सामानहरू। ल यस्तै छ। अहिले फेरि भिडियोमा त गरेर त भएन, यहाँनिर पुस्नुपर्ने हुन्छ प्लेट। लड्छ है। ल बाँसै फुटाइ गरेर त बल त पसेकै रहेछ देवरको। ल हामीले चाहिँ प्लेट पुसिसक्यौँ। अब त छेका निकालेर त घाममै भयो आँखा त। केरा देखाइदिने अरे हौ मेरो ब्लगमा, देखाउनु है, देखाउनु के के हो। यो चाहिँ प्रसाद अरे। रोटी चाहिँ बेस्ट नरमै पो रहेछ नि।
अझै खानु भुइँमा झरेको छ उकालो खसीको होला
जाऊँ सक्यो भने त जाऊँ पर।
लस्कामा खाएको छोरी पाउँछ। तपाईँले पाउनु पर्छ नि त।
छोरी पाइ पाइ भन्दै आँखा थाप गर्दै गर्नु। सरसफाइ पुरा झमाझम हुँदैछ। हाम्रो काकाले, बेहुलीको काकाले मजाले सफाइ गर्नुहुँदैछ है।
सफा नगर्ने फेरि फेरि चाहिन्छ नि त।
त्यही त गर्नु पर्यो।
अर्को पालि चाहियो।
हाँस्नु भयो त मजाले। भाउजूले मोबाइलमा त त्यो साग देखेर मिठो रहेछ रोटी त। यता मासु पाक्दैछ, मासु। हजुर
तपाईँको 20 वर्षमा भयो? कहिले भयो?
अहिले त 1.5 महिना पर्न आँट्यो।
ए हो, लु राम्रो भएछ। लु छोराछोरी हुँदैन कहिले गऱ्यो भने के थोक हुँदैन नि।
ओइ नखिच्नु यहाँ हुन्छ कान्छा काका, यसो गरेर यसो गरेर उकाल्नु अब छैन।
के पाक्दैछ?
जाँदैन।
ए के साह्रो पानी निस्केछ हौ यहाँ त दाइजू, के साह्रो पानी निस्केको? यहाँ चाहिँ कुखुराको पाक्दै रहेछ है। यहाँ चाहिँ कुखुराको मासु शुद्ध तरिकाले पकाइदिनु हुँदैछ,
शुद्ध तरिकाले है, शुद्ध तरिकाले।
स्पेसली मेरा लागि।
नखाने यहाँ चिसो दिनु, रक्सी दिनु रे।
नखाने नखाने, रक्सी पनि नखाने। रोटी चाहिँ मिठो होला एक टुक्रा। ए यहाँ पनि छ। यो उताबाट लिएको हो कि यहीँको पोलेको? ए यहीँको होला हौ, अस्ति नै नरम लगिदिएको थियो हौ काकीले।
होइन अलिक पुगेन लैजा।
ए त्यति नै त हो नि। नखानु नखानु, पकाइसकेको। ल ल है साथीहरू, यहाँनिर भान्सेहरूको लागि यहाँ भान्से भाग।
भान्से भाके हामीले बुझाएको यो हाम्रो बहिनीको बिहेको ठुलो मम्मी बुझाउनु।
लु भन्नु, सबैजना बोलाएपछि भन्नु है बढी।
यहाँनिर चाहिँ अब हाम्रोतिर चाहिँ चलन छ यसरी गाउँमा भान्सेहरूलाई चाहिँ यसरी शिर उभ्याउनु पर्ने।
सबैजनालाई मेरो एक पुस्ता नमस्कार छ। तपाईँहरूले दुःख गरिदिनु भयो, यत्रो 3-4 दिन खटिदिनु भयो, यत्रो कार्य उतारिदिनु भयो।
यता आउन पर्छन्, खै कोही छैन के।
हाम्रो गल्ती भयो भने माफ पाऊँ।
ढलेको शिर चाहिँ उठाइहालौँ हौ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
यता छ, यता
ल
म त होइन हौ भान्सा।
बेन्च चाहिँ उठ्यो,
म सबैलाई उठाउँदैछु।
यता त झन् साह्रो डर आइन्जेल थप्ने भात उचालेको उचालेको बिचरा
होस्, अब मैले नसके पनि अब कति
बेन्च चाहिँ यता
बेलुकै
भोकै तिर्खा हुनुभयो होला, कति हात खुट्टा पोल्नु भयो होला। एकदम मेरो नमस्कार छ।
कति हात खुट्टा पोलेको छ देखाउँदा हुन्छ।
एकदम दुःख मनाउन नमानिदिनु होला। अब कति गल्ती भएछ भने माफ पाऊँ, दुःख मनाउन नमानिदिनु होला।
ल यहाँ चाहिँ भान्सेहरूलाई शिर उठाउने यहाँ पुरा।
पनि कार्य गर्नुपर्छ। मैले गर्नु सके पनि सकेँ, नसके नसके मैले यसरी ल हजुरहरूको शिर उठाएँ मैले।
तपाईँको मात्रै हो र सबैको गर्नुपर्छ त, हाम्रो
नमस्कार छ है,
ल फन्काउने
कसको उठ्दैन यो खाएपछि उठ्छ है।
हिजो उठेको थियो होइन?
ल ल ल ल ड्याङडुङ गरौँ त ल।
अस्तिदेखि
यता त्यता यो
खालि मान्छे जाऊ।
के खाने के के सबैलाई सोध्दै सोध्दै
यो त भित्र चिसोमा हालिराख्नु पर्छ
सुँगुरको मासु, कुखुराको मासु।
ल।
ल शिर उठाउनेले सबैले अब
आउनुहुन्न अरे बिचरा, यस्तो काटेको त खाँदैन अरे, बिसाउँछ अरे। भात पकाएर खाइसक्नु भइसक्यो दिपा मामा माथि हिजै।
कसले हौ? ए
जाने जानु।
दिनेले दिएपछि त खाने त खाइहाल्ने हो क्या।
अब यो हुने पहिला त होला नि खानेहरूलाई, को कोले हाड खाने, को कोले नर्मल खाने हो। ए लो निकाल्दैन यो त हात रहेछ मेरो त, यो त नबुझ्छु तान्दा। लु न बबी त बस न, टक निकाल्नु के भन्छ यसले।
साइडमा हुन्छ
यो वाइन चाहिँ अहिले खाने
चम्ची ल्याउनु
केही खाँदैन, हाड पनि खान्न, नर्मल पनि खान्न।
पानी पनि चाहिन्छ।
के अरे
पानी ल्यायो त।
दिनु न, म चिसो गर्छु बरु। कसले लाउँछ?
लेडिज पार्टीहरू यता।
खानु न, खानु खानु न रहेछ।
आमा म त
बडा हुनुहुन्छ इन्द्रबाट के खानु?
ओइ ऊ खाना नि के बियर खाँदैन? यता खाना पाक्दैछ, पाकिसक्यो होला खाना त। ए यहाँ भेज सब्जी पनि पाक्दै रहेछ है।
फणेन्द्र माइलालाई त मैले
यो त यसो चटनी मात्र हो,
चटनी म त भात पाकिरहेछ
बिबी शिर उठाउने।
भयो यति नै। हेर्नु न एकै त यो उयो भएर क्या, यो कुखुराको भएर ग्रेभी नभएर क्या।
अँ हौ हुन्छ। अनि सुँगुर खानलाई त कुखुरा के दिनु त?
लु है अनि सक्ने सुँगुर त।
वाइन खोला नि
चिसोमा लागेको वाइन बनाउनु, वाइन चिसोमा।
साथीहरू हामी चाहिँ सबैजना खाना खान धमाधम छ। मैले खाइसकेको फुन्चुङीको चयन।
होला यहाँ भित्री गरेको देखेर मलाई पो लगाइदेऊ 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 भएर पनि खाँदैन है। त्यसको फुपाले अलिकति हाल्यो त्यहीँ भात, यो तरकारी लगाएर दाल यति
अँ धेर त खाँदैन त पद्म काकाले। दाल भात
भाँडा पनि।
कस्तो हो यो?
अलिकति लगाएर कहाँनिर काट्नु त थुप्रो थियो अघि त नि है।
ल बिहानको खाना खाएर सक्यो है। अब यता पो रहेछ त एक ग्रुप पछिबाट आउने, सबै खाएर रेस्ट। अब नन्द बहिनीको गर्दा यहाँ।
ओलबहादुर छ यो त ओलबहादुर हौ, बल हौ।
यो पितल हो, यो पितल हो, एउटा पितल। ओल बहादुर हो, ओल बहादुर। माइला हो, माइला, तामाङ माइला।
ल यहाँनिर सामान चाहिँ को कोले के के ल्यायो, कसको नामको भनेर यहाँ
होइन, एकजना मात्रै बोलौँ त।
टिप्नुको लागि त्यहाँ टिप्नु हुँदैछ।
दुईटा भयो, दुईटा कुकुन भएको
यो तामै तामाङ एउटा पितल।
छुट्याउनु क्या त यो भइसकेको जति चाहिँ
छुट्याउन।
तामै थाहा हुन्छ क्या, यसको मात्रै थाहा हो,
यो ओलबहादुर तामाङ, यो फाल्टो गर्नु।
ओलबहादुर तामाङ यो ओलबहादुर
अनि अर्को प्रेमबहादुर,
यो हेर्नु, टिका माया तामाङ छ यहाँ।
यो
प्रेमबहादुर तामाङ, प्रेमबहादुर तामाङ खोइ
यसरी टिपिराख्नुपर्छ भएपछि फेरि
यो के हो?
होइन, ल यो राइट यो दुईटा।
प्रेमबहादुर तामाङ। यो टिका माया तामाङ हो।
हो, टिकामाया तामाङ भनेको
को टिका माया भनेको?
बाबरे
को टिकामाया तामाङ?
बुद्धिमाया तामाङ, बुद्धिमाया तामाङ।
हो त्यो हाम्रो सासु मम्मीको।
टिका माया तामाङ धरान 5।
ल है युट्युब फ्यामिलीहरू फेरि काममा लाग्यो, डेली काममा। अनि म चाहिँ बे घरबाट आयो चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ यहाँ भर्खर आराम गर्दै थिएँ। अनि यहाँ तल अर्को बहिनीको चाहिँ आज सोप टिप्ने भन्दै थियो, नबोलाइकन हिँडेछन्। म चाहिँ फुलचुङ्गा सुताउँदै थिएँ। अनि हजुर सुन्तला खाँदै हिँड्दैछु। अनि चस्मा अस्ति अब एक दुई दिन नक्कल पारी हिँड्ने भएर चस्मा नलाएर आँखा पोलेको त्यस्तै यहाँ चस्मा लाएर कपाल पनि सुकेको छैन। अनि हाम्रो यो डेली सागबारी लाग्यो, दुईटी भएर पुरा टिप्दैछ साग। ए यो साग पनि हेर्दा त त्यत्रो भइगएछ। अहिले चाहिँ बेलुकाको, ए अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3 बजिरहेको छ। अनि घाम चाहिँ मजाले लागिरहेछ, तर नुहाएपछि चाहिँ अलिक जाडो जाडो भइरहेको छ। त्यही माथि यहाँ सुन्तला खाँदै आएको त नबोलाइएको साइलीको पनि टिप्ने र दुईटीको पो टिप्ने परेछ त। आमा सोपहरू ए डुकु डुकु चाहिँ भाँच्नु थियो नि त, के त्यो पत्ता पनि टिपेको?
होइन, डुकु त भाँच्दैछौँ त।
डुकु डुकु भएछ, तर उसको पातलै छ नि। ल है अब काम सुरु भयो।
निन्द्रा नसुतेर होला झ्याइ झ्याइ गरेको गरे।
बे सकेपछि चाहिँ सुरु भइहाल्छ हाम्रो खेती किसान फेरि। आज पुरा डुकु डुकु भइरहेछ। यस्तो हुन्छ डुकु घाँस। अनि यस्तो डुकुको चाहिँ
सागको उयो गरेर यतिको भएछ। अस्ति कस्तो सुन्का सुन्का थियो नि।
भाउ आउँछ। यस्तो डुकु डुकु चाहिँ महँगोमा बिक्छ। अब बे सकियो, अब
होइन
गुनी
सागबारी
त्यो मान्छेले साग पनि लान्छ होइन।
कुदेको कुदै गर्नुपर्ने हुन्छ फेरि।
लान्छ नि,
अनि मङ्सिर हो, कार्य त सकेको त छैन, सक्नु छनु चाहिँ अब बेचिसक्यो, अझै कार्य खानै बाँकी छ।
गुनी चोलो बाँकी छ।
गुनु चोलो
बिहे बल्ल बल्ल सकेछ,
मङ्सिर भर त घरमा भात पाक्दैन
गुनु चोलो
बिहान त पाक्छ, बिहान एक दुई दिन।
हाम्रोतिर त अब त्यस्तै हो नि, कार्य भएपछि अब 3 दिन त लगातार हो खानुपर्ने हुन्छ।
पाक्दैन हौ साइली, पकाउनु पर्छ नि। पकाउनु हुँदैन अब, त्यतै कुदे कुदै गर्नुपर्छ।
अब गुनु चोलो नि।
माथि त 3 दिन त हुँदैन होला है।
अनि अघिल्लो दिन हुँदैन त।
ओइ छ्या, धुलो नखेला। अनि सघाउनु जानु पर्यो।
यो मङ्सिरभर चाहिँ बस्नु नि भन्ने बेला
ल साथीहरू, अब फेरि काका ससुराको छोरी मेरो नन्द बहिनीहरूको गुनु चोलो खानै बाँकी छ, निम्तो आइसकेको छ।
जानु त आमालाई आमा मधेसमा जाडो छ,
अब फेरि
सधैँ धुलो नखेल भनेको न।
बुढी मान्छे जाडोले हिजो होला क्या, बुढी मान्छे जाडोले होला।
गुनु चोलो खानुपर्ने हो।
डल्लेको आमा रक्सी पार्नु छोडिगयो कि क्या तिमीले पनि भन्दैन त बिचारा बुढी मान्छेले। अनि के भयो जाडो भयो भनेर भनेको,
हेर्नु है उसको त यो अलिक सानै बनाएको आज चाहिँ,
जाडो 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 होला जस्तो छ हौ भनेर भनेको।
अरू बेला त ठुलो ठुलो बनाउँछ त।
डल्ले खोले ननस्टप दिन्छ ल रक्सी।
यहाँ हेर्नु न सोप
त्यो गर्नु कामै लाग्नु।
खाएकै गर्छ अनि त्यही भएर छोडेको, के खाने त ल्याइदिउँ भनेर
डुक्कु डुक्कु छन् है सोपहरू सर साइली मान्छे पर एक्लै के हेर्दैछ त्यही पनि।
दोकानमा गएर 50
नयाँ मान्छे देखेर
सोप टिप्नु धमाधम छ हाम्रो। अब यो सकेर फेरि साइलीको पर टिप्नै बाँकी छ।
को हो त्यो मान्छे?
दिलमा
ल ल साथीहरू, यहाँको सोप उखालेर बल्ल बल्ल सक्यो, उखालेर भन्नु टिपेर। ल खै अब बिस्तारै आउने होला। अनि अब यहाँको सकेपछि साइलीमा आएको रह्यो। अहिले चाहिँ कति अब 4 बज्न आँट्यो। मलाई चाहिँ यहाँ एकैछिनमा रुगा मार्गी लाएर मर्न आँट्यो।
यो यता चाहिँ यो छेउछेउ फाँड्दै जानुपर्ने छ।
किन बाक्लो भयो?
यो बाक्लोमा हेर्नु नि डाँठ नपलाउँदो रहेछ त, पहेँलेकोहरू पनि छ। यो छेउछेउको यो माथिल्लो माथिल्लोपट्टि मात्रै।
उसको त खै त उयो नै आएन हौ, उयो नि
यसलाई भाँच्न कलिलो छ,
यसलाई के को कलिलो यहाँभन्दा त
डाख्लै आएको छैन ए डुकै आएको छैन डाख्ला भन्नु आएको छ।
अस्ति डल्ले आमा यस्तो पातलो राखिदिएपछि आउँछ।
पातलो राख्नु पर्ने, उसको यो फलिनु पाएको छैन।
त्यही त यो पातलो
बाक्लो भएर डुको आएन अरे हौ, यस्तो छ।
यसलाई पारापुरुक पारिदिनुपर्छ। डुकु भाँचेकोहरू त भर्खर त टुसा हान्दैछ। आइ त्यता बिचमा त ठिकै होला, यो लाइन र पल्लो चाहिँ होला। अथवा त कस्तो आँखामा घाम परेर मर।
पातलो बनाएको अस्ति बनाएको फेरि हुन्छ।
अनि अस्ति छाँटेको त त्यो अस्ति नउम्रेको बिउ उम्रियो नि यतिखेर
त्यही पातलो के के गर्छ यसले अब लडौँ
है। बिउ पनि ए बिउ भन्न आउँछ, बिरुवा नि 15 रुपियाँले लान्छ कि। के गर्नु त खाम भने न अचार हाल्नु मिल्ने न सुँगुरले खाने। रायो साग त बरु सुँगुरलाई पो दिन्छु, काट्दै माथि जानुपर्ने साग लिनु चारो सुँगुरले खाने।
चिसो लागेर फेरि
त्यहाँदेखि सुँगुर हौ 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 भएर चारो खानु हरियो परियो खानु नपाएर
अन्त के गर्छ बिहाले के कुचाउनु थाल्यो तेरो टाउको।
चोकर लिनु पनि जानुपर्ने, चारो छैन।
यो त के टिप्ने कि उखालेको?
उखालेको हो यो बाकुलो भएर क्या यो।
सबै उखाल्ने मात्र आज।
उखाल्ने मात्रै टिप्ने त भाँच्ने भएकै छैन त। यो उयाको अलिअलि यसो डल्ले आमाले बेच्दाखेरि 5-6 मुठा भए पनि लगोस् भन्ने यो बाकुलो बाकुलो ठाउँको क्या। पल्लो ड्याङमा चाहिँ छ, यता अलिअलि छाँटेर पल्लो ड्याङमा जानुपर्ने छ। अस्तिको यहाँ बढेर उयो भइगएछ हौ सेप।
यत्रो यो छ त नि के रे नहोस् त।
मलाई स्टिम चिसोहरू खायो भने त्यस्तै सास फेर्नु, अहिले नाकमा लाउने दबाई सकिरहेको त्यस्तै सास फेर्नु गाह्रो हुन्छ हौ, मुख सुकेर ल।
ल यसरी लौ,
अनि नाक ट्याप्पै हुन्छ, नाक ट्याप्पै भएपछि सासै फेर्नु सकिँदैन, आ गरेर सुत्यो, मुख उयो सुकेर
चिसो गाडेको होला नि तिर्नस्।
खै के के भएको। कति मुठा आएछ? ए म त बिहान 10 मुठा नि आउँदैन भनेको त त्यत्रो आएछ। आएछ त नि 32 मुठा, 10 मुठा नि आउँदैन होला भनेको, तर ठोसा ठोसा त पर्छ नि त।
उसको यता त फेरि के भएर सबै पहेँलो हुन थाल्यो त।
यता आऊ है बेबी, गुजी आउँछ, यता आउन नि, यता आऊ, बाँदरले कुट्छ, आउन नि आऊ।
त्यही त यो के भएको भएको भन उहिले
लोकलको झन् डुको आउँछ भन्छ होइन,
होइन डुकु आउँथ्यो।
त्यही त लोकल होइन
अनि यो लोकलको
यो हाइब्रिड पऱ्यो होला हौ,
अब खोइ अब लोकलै भनेर माथिबाट लिएको बिउ
अलिक मसिनो हुन्छ रहेछ लोकलको।
उ तल कौशिलाहरूको देखेको थिएँ। अनि यो लोकलहरू यति लामो लामो हुन्छ त यो सब छक्कै पर्ने।
त्यही त यो हो बिउ नै। अनि लोकलको अलिक मसिनो मसिनो हुँदो रहेछ, जिरा जस्तै।
फेरि सोप पनि गलाउँदैन।
हाइब्रिडको अलिक मोटो च्याप्टो हुँदो रहेछ त बिउ है, छुट्टिँदो रहेछ त नि।
अनि माथि आइहरूले लोकलै भनेर माथिको 600 रुपियाँ माना बिउ लिएको। अनि अस्मिका आमा नानाले बिउ दिनुभएको थियो 2 माना जति, त्यो रोपेको
उसको त आलु पनि कति मजाले भएको थियो अस्ति।
बुरुङ भइरहेको छ। हाम्रो सँगसँगै रोपेको, हाम्रो चाहिँ आलु न आलु होस् उम्रे
होइन पानी पर्दै रोपेको त, पछि रोपेको नि होइन र आलु।
के पछाडि मैले रोपेको सँगसँगैको पछाडिको लटको
ए अन्त अनि कति मजाको भएको छ आलु।
त्यही त पानी नहाली रोपेको सबै कति मजाले उम्रिराखेछ। अनि त्यो हाम्रो चाहिँ के भएको त्यस्तो, त्यो पनि कोही भर्खर टुसा हान्दै गरेको कुखुराले तल पुर्याइदिइराखेको हुन्छ। त्यही कोपी रोपिदिनु पऱ्यो भने कोपीको बिउ पनि सिन्किरहेको, अल्छी पो लाग्यो।
यो दुईतिर झन् खानुपर्ने बाबु,
कता दुईतिर
अँ नि तल पनि
माइलाको छोरीको
माइलाको छोरीको गरिदिने अरे।
गाडीको छ।
ए
धेर बोलाउँदैन अरे मान्छे, दिला घरदेखि ओह्रालो अरे अनि चाम्लुङ्गै चाम्लुङ्गै अरे भन्दै
भइगयो त, जस्तो भए नि विधि हो।
राम्रै है।
अब आफूले सक्दो किन ठुलो गर्नु, ठुलो गर्दा नि उही त हो।
के त धेरै हामीलाई नि समस्या
अब आफू नि गएको छैन भने धाउनु पनि गाह्रो।
नगई पनि हुँदैन बोलाएपछि।
आफ्नो गर्ने कार्य चाहिँ गर्दा हुन्छ, काम चाहिँ विधि पुर्याएर के हो गर्ने त्यो चाहिँ गर्दा हुन्छ। अहिले बाउ विदेशबाट आएको त्यही भएर गरिदिन आँटेको होला नि। के भयो?
क्यामेरा पनि खोलिहाल्छ मेरो। ल है, हाम्रो चाहिँ गफ हान्दै सोप टिप्दैछौँ, अझै एक गरा छ, टिपिसकेको छैन। ल साथीहरू सोप सक्यो है, उखालेर यहाँ उसको चाहिँ बाक्लो भएर छाँटेको, अर्कोको चाहिँ घर पुऱ्याइसक्यो। फुलचिङ्गो भन्ने केटा ऊ झगडा गरिसक्यो। यहाँ पनि रहेछ त एक मुठा त,
20 21 22 23
हेर न साइकलले ठेली पठाएर।
अन्त यसो गर्दा क्या हेर्न है। ओ कल्पना आन्टीले ल्याउँदैछ त।
खोइ
कहाँ छ हौ ताल?
के माई के हो?
साइकल भनेको ताई ताई
23
रुँदै भयो नि, ताई ताई खोज्दैछ।
26
माथि राख्दैछ बले कसरी केटाले झिकेर मऱ्यो।
मैले माथि छतमा भएपछि चाहिँ यस्तो किनिदिनु पर्यो यसलाई भनेको।
राम्रो पो थियो त, बाहिर निकालेर धुलो पारो।
37 38 मुठा भएछ।
38 मुठा भयो बिरुवा, 38 मुठा आएछ।
ए थोरै आउँछ भन्दा नाम नलिएको, चेपेर लानु, अब चेपेर लानु पर्यो।
नाम्लो चाहियो। यस्तो बाक्लो अझै त कति बाक्लो देख्छ अनि अर्को टर्न पनि
सस्तो महँगो हुँदा त कहाँ यस्तो बाकुला आउँछ, यो पनि
टिपुवा हुँदैन होला अझै पनि।
हो नि त, अस्ति पनि बाक्लै थियो नि त।
रात पऱ्यो है साथीहरू। अब चाहिँ
सस्तो हुँदा मात्रै हो।
अब त बेलुका भइसक्यो, कति सानो
अब त यहाँ नुहाएको कपाल पनि सबै गुजुट्ट भइरहन्छ।
अहिले अन्त्यतिर पाक्छ कि थाहा पनि लाग्छ
ल साथीहरू अब चाहिँ लाग्यो घरतिर। अब फुलचिङै हिलोमा परिगयो, अब त्यसलाई नुहाइदिनु पर्ने हुन्छ।
डल्ले मामे भुकुले नामले पठाइदिनु नि, यसरी त नसक्ने, गरम पो रहेछ।
अहिले मधेसतिर त पुरा फुल यस्तो पुरा होला नि तोरीको त मधेसतिर।
ल साथीहरू घर आइसकेको हो अब चाहिँ। अनि आज पनि यस्तै छ। अब बेघरमा सगरी भात खाइवरी आएर चाहिँ साथीहरूको नन्दहरूको साग सोप टिप्यो। साग चाहिँ होइन सोपहरू टिपिसक्यो। अनि अब भिडियो चाहिँ बेलामा इन्ड गर्नु पर्यो भने त्यस्तो भएर बिर्सिहाल्छु नि त। अनि त्यही भएर आजको भिडियो नि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा नि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।